समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रमसम्म 2074 साल श्रावण 30 गते सोमबार, इस्वी सम्वत सन् 2017 अगस्त 14 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु, श्री शाक्य 1939 भाद्र कृष्ण पक्ष सप्तमी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा अपेक्षा गरिरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै कुरा उल्लेख गरिदिनुहोला। राशिफल साथीहरू समक्ष पुर्याउन सेयर गर्न नबिर्सिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो आग्रह तपाईलाई गर्न चाहे र राशिफलको सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ। व्यापार व्यवसायमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँग रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। सबै खुसीमय दिन बित्नेछ। आज भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रो पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाज सेवामा जनताको साथ तथा समर्थन रहनेछ। त्यस्तै वृष राशि। वृष राशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुनेछ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जाने योग रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छन्। अनावश्यक खर्च बढ्ने हुँदा दैनिकी खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा आज दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटावको वातावरण सिर्जना हुनेछ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रहयोग रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईको नाम अग्रस्थानमा ल्याउन सक्नुहुनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने थप लगानी बढाउने वातावरण बन्नेछ। छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जाने तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछन् भने नोकरीमा पदोन्नति हुनेछ। प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त गर्न सकिनेछ। त्यस्तै सिंह राशि। सिंह राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले पद पाउन गतिलो सम्भावना भेटाउनुहुनेछ। आज पढाइ लेखाइमा सुधार भएर जाने तथा आफन्तहरूलाई खुसी पार्न सकिनेछ। आफ्नो रीतिरिवाज जोगाउने क्रममा समय खर्चिने हुँदा सोचे जस्तो सफलता प्राप्त गर्नुहुनेछ। त्यस्तै तीर्थयात्राको प्रशस्त सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त नाफा कमाउन सकिने ग्रहयोग रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन उत्तम रहेको छ। नयाँ कार्य योजना सार्वजनिक गरी साथीभाइहरूको मन आफूतिर तान्न सकिनेछ। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसायमा लगानी नगर्नु नै उचित देखिएको छ। आजको दिन लगानी गर्दा घाटा लाग्ने योग रहेको छ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवादको वातावरण सिर्जना हुनेछ। माइती चेली बीचको सम्बन्धमा फाटो ल्याउन आफन्तहरूले नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट थोरै भए पनि आम्दानी हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, ध्यान दिनुहोला। राशिफलकै क्रममा तुला राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने साझेदारहरूबाट होसियार रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइन सक्छ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीचको दाम्पत्य जीवनमा खटपट आउनेछ। सामान्य स्वास्थ्य समस्याले सताउने हुँदा उपचार खर्च बढेर जाने देखिएको छ। खोज तथा अनुसन्धानमा अलि बढी नै समय खर्च गर्दा भने जस्तो सफलता पाउन सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा तथा परिचालन गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावली पक्षबाट तपाईँको काममा सहयोग हुनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। अदालतबाट आउने निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग शरीरमा छाउनेछ। त्यस्तै धनुराशि हुने साथीहरूको लागि आजको दिन सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंश वृद्धिको गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। त्यस्तै मकर राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम भने थाती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। आमा वा आमा सरहका मानिससँग अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। समाजसेवामा दिन बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटावको वातावरण सिर्जना हुनेछ भने जीवनसाथीसँग तिक्तता बढ्ने योग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पराक्रम बढेर जानेछ भने दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको यात्रा तय हुनेछ। वनभोज तथा यस्तै सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्न पाउने अवसर मिल्नेछ। छोटो दूरीको परिणाममुखी यात्राको तय हुनेछ भने खेलकुद तथा अन्य क्रियाकलापमा समय दिनेहरूले आज राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। र राशिफलको अन्त्यमा मीन राशि हुने साथीहरूको लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजन तथा समय व्यतीत गर्न पाइनेछ।
व्यापार व्यवसायमा बढोत्तरी हुने योग रहेको छ, जसले थप लगानी गर्ने वातावरण पनि बन्नेछ। आज कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्तिमार्फत सम्मान पाउने योग रहेको छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा पर्नेछ। राशिफलप्रति केही गुनासो छ, जिज्ञासा छ, कमी कमजोरी औँलाउनु भएको छ भने तलको कमेन्ट बक्स हरेक पल हरेक क्षण खुला रहनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। साथै केही प्रतिक्रिया छन् भने पनि कमेन्ट बक्समा उल्लेख गराइदिनुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी आभारी रहनेछौँ। त्यस्तै ज्योतिष सम्बन्धी कुनै परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ, केही जिज्ञासा छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। 9741068962मा तपाईँ सोझै सम्पर्क गरेर ज्योतिष परामर्श लिन सक्नुहुनेछ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। ज्योतिष तारानाथ उपाध्यायलाई धन्यवाद राशिफल उपलब्ध गराइदिनु भएकोमा। त्यस्तै धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। आजको बसाइबाट नारायण भट्टराई ओझेल पर्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। भेटौँला फेरि केही समयमा नयाँ प्रसङ्गसहित। त्यतिन्जेलसम्मलाई बिदा पाउँ। नमस्कार, शुभ दिन।